माननीय सभामुख महोदय, बर्दिया जिल्ला भौगोलिक रूपले स्रोत र साधनका दृष्टिकोणले अति नै सम्पन्न रहेको छ। बबई र कर्णाली नदीहरू बर्दिया जिल्लामा रहेको राष्ट्रिय निकुञ्ज, तराईको उर्वरा समतल भूमि, थारू जातिको बाहुल्यता, मधेसी र अन्य समुदायको उल्लेख्य उपस्थिति रहेको यो जिल्ला राष्ट्रिय राजनीतिबाट सधैँ उपेक्षित रह्यो। विकासले हामीलाई कहिले पनि छुन सकेन। अहिले पनि हामी उपेक्षित नै छौँ। नयाँ संविधान निर्माण भई मुलुक सङ्घीयतामा गए पनि राजनीतिक सोच र राज्यको दृष्टिकोणमा कुनै परिवर्तन आउन सकेको छैन। वास्तवमा छातीमा हात राखेर भन्ने हो भने बर्दिया जिल्ला कर्णाली प्रदेशको मुख्य प्रवेशद्वार नै हो। बाँके जिल्लाको नेपालगञ्जले बजारको आकृति ग्रहण गरेर मध्यपश्चिमाञ्चलको केन्द्रबिन्दु बन्नुभन्दा पहिला कर्णालीवासीहरूको सबैभन्दा पुरानो व्यापारिक केन्द्र राजापुर मण्डी नै हो। राजापुर पश्चिम नेपालको सबैभन्दा पुरानो व्यापारिक केन्द्र हो। समयले कोल्टे फेर्यो। बर्दिया कभी नै लिया, बर्दियाले सधैँ दियो, तर बर्दियाले कहिले पनि लिएन। बर्दिया पछाडि पर्यो। सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा म एउटा गम्भीर बहस सुरु गराउन चाहन्छु। कर्णाली प्रदेशको समृद्धि बर्दियासँग जोडिएको छ र बर्दियाको समृद्धि कर्णाली प्रदेशसँग जोडिएको छ। मैले बारम्बार यो सम्मानित सदनमा बर्दियाको तारातालदेखि मुगुको रारातालसम्म जोड्नुपर्ने आवाज उठाउँदै आएको छु। भुरीगाउँ तेलपानी सुर्खेत सडक जोड्ने बाटोको कुरा उठाएको छु। रम्मापुर गुलेरिया रजनवा सदरमुकामलाई राजमार्गसम्म जोड्ने सडक बाटोको कुरा उठाएको छु। 27 अक्टोबर 2009मा सम्पन्न नेपाल भारत वाणिज्य सन्धिमा हस्ताक्षर भएर गुलेरिया मूर्तिया नाका तत्काल सञ्चालन गर्नुपर्ने माग गरेको छु, तर हाम्रो कुराले मूर्त रूप पाउन सकेको छैन, त्यसै हराएको छ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुखज्यू मार्फत बर्दिया जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाको सांसदका हैसियतले सम्पूर्ण बर्दिया जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, बर्दिया जिल्लाका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू र कर्णाली प्रदेशका आम जनसमुदाय तथा जनप्रतिनिधि साथीहरूलाई हाम्रो र हाम्रो सन्ततिको सुन्दर भविष्य र समग्र विकासका लागि यस सन्दर्भमा गम्भीर भएर बहस थालनी गर्न आग्रह गर्छु। बर्दिया जिल्लालाई थारू बाहुल्य विशेष जिल्लाको रूपमा परिभाषित गरी थारू समुदायको जनसङ्ख्याको आधारमा राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्ने, थारू समुदायलाई आफूहरू अल्पमतमा रहेको भयबाट मुक्ति दिन हरेक क्षेत्रमा आरक्षणको व्यवस्था मिलाउने, त्यसो गर्दा मधेसी र अन्य समुदायको पनि प्रतिनिधित्वले सुनिश्चितता पाउँछ। यो मेरो मात्र दृष्टिकोण होइन, आम जनसमुदायको चाहना पनि हो। हामी सँगै बसेर हाम्रो भविष्यको खोजी गऱ्यौँ भने हाम्रो मुलुकको सबैभन्दा समृद्ध प्रदेशका रूपमा कर्णाली प्रदेश हुनेछ र तराईको सबैभन्दा समृद्ध जिल्ला बर्दिया हुनेछ। हाम्रो बर्दिया राम्रो बर्दिया हुनेछ। बबई र कर्णाली नदीको तटबन्धन, गुलेरिया बुर्तियाको नाका, भुरीगाउँ तेलपानी सुर्खेत जोड्ने सडक, रम्मापुर गुलेरिया र रजनवा जोड्ने सडक, कपास विकास समितिको जग्गामा कृषि विश्वविद्यालयको स्थापना, स्थानीय गुलेरिया नगरपालिकादेखि नेपालगञ्जसम्म जोड्ने 4 लेनको सडकको स्तरोन्नति, भेरी बबई डाइभर्सनबाट निस्किने 48 मेगावाट विद्युतमा बर्दिया जिल्लाको लगानी सुनिश्चित गर्न 70% सेयर बर्दिया जिल्लाले जनतामा दिन अत्यावश्यक देखिएको छ। सम्मानीय सभामुख महोदय, यसतर्फ म सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको आलोचना गर्ने माथि अरिङ्गाल बनेर प्रतिवाद गर्न, आक्रमण गर्न आफ्ना कार्यकर्तालाई दिएको निर्देशनले नेपाली जनताको शिर लज्जाले निहुरिएको छ। प्रधानमन्त्री जस्तो गरिमामय पद कुनै दल विशेषको हुँदैन। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, हामी सबै उहाँको सम्मान गर्छौँ। तर उहाँले विभिन्न समयमा दिएका अभिव्यक्तिहरू र सदनमा आफू सरको जनप्रतिनिधिलाई असभ्य देख्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अब सायद सभ्यको परिभाषा बताउनु पर्दैन। सरकारले बलात्कार, हत्या र अपहरणका को अपराधी पत्ता लगाउन सकेको छैन। नागरिक स्वतन्त्रतामाथि हस्तक्षेप बढेको छ, कालाबजारी भएको छ, मनपरी कर वसुली, काम नगर्ने ठेकदारहरूको संरक्षण, अपराधी रिहा यही सरकारको पालामा भएका छन्। 33 किलो सुन काण्डको छिनोफानो भएको छैन। मेडिकल माफियाहरूलाई संरक्षण गर्ने प्रपञ्च चलिरहेकै छ। पत्रकार कार्टुन बनाएकोहरूमा दण्डित भएका छन्। प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजिएको छ। सरकारको जति आलोचना गरे पनि कम छ, तर प्रधानमन्त्रीज्यू 2/3 दम्भमा हुनुहुन्छ। जनमत त बन्ने र भत्किने कुराहरू हुन्, न बन्न समय लाग्छ न जनमत भत्किन समय लाग्छ। यस्तै हो भने प्रमुख प्रतिपक्षी सांसदका हैसियतले राम राम भन्न सकिएला, तर काँधे थाप्न त सकिँदैन सभामुखज्यू। धन्यवाद।